Guys, good morning. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै नै हुनुहुन्छ होला गाइज। गाइज, आज चाहिँ हाम्रो चाहिँ फेरि पनि माइती भोज, यानि कि हाम्रो सबै सम्पूर्ण गाउँलेहरूको भोज परेको छ, माइती गाउँलेहरूको। सो हजुरहरूले चाहिँ यो भिडियो चाहिँ सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। चाहिँ हाम्रो चाहिँ गाडी चाहिँ यहाँ पुइमीमा आउँछ, पुइमी खासकोट। चाहिँ हामी चाहिँ गाडीको वेटमा छौँ। यहाँ आधाजना मान्छेहरू आइसकेको छ, सक्नुभएको छ। अब एकछिनपछि हामी गाडी आएर चाहिँ हामी चाहिँ माइतीतिर जान्छौँ। फाइनली गाइस, हामी चाहिँ गाडीमा चढिसक्यौँ। अब चाहिँ यो गाडी चाहिँ एकछिनपछि जानेछ। अब हामी चाहिँ माइतीतिर प्रस्थान गर्दैछौँ। हाम्रो चाहिँ माइती गाउँले भोज सधैँ चाहिँ बजार यहाँ पोखरामा हुन्थ्यो, अहिले चाहिँ गाउँमा गर्ने भएको छ। सो हजुरहरूले मेरो भिडियो चाहिँ हेरिदिनु होला। चाहिँ गाउँको बाटो। ल, फाइनली चाहिँ हामी चाहिँ माइती गाउँतिर आइपुग्यौँ।
हिँड्नु, हिँड्नु, म यहाँ।
यसो छ, आइज। के उता जान्छस्?
होइन, पहिला त खाजा भुजा खाने हो।
खाजा त खासी त भुजा नखा। भुजा त कहाँ भोजमा नि कसले बनाउँछ है भुजा? यो चाहिँ हामी चाहिँ यतातिर डाँडा गाउँतिर, हाम्रो घर त्यतातिर छ गाइजो, अहिले देखिरहेको छैन।
यता छ।
अहिले त मेरो गुरुङ ड्रेस के भयो?
आज तेरो गुरुङ त फ्यारा भएको छ त्यो।
आउँदैन। ल, फाइनली चाहिँ हामी चाहिँ भोजमा आइपुग्यौँ। टोड्केली तमु समाज, यानि कि मेरो माइती गाउँले चाहिँ हाम्रो कान्छी आमाको माइत, मेरो कान्छी आमाको चाहिँ हाम्रो गाउँ, हाम्रो घर उ त्यता छ गाइजो। सधैँ म उ त्यो पारीबाट लिने थियो भिडियो, आज चाहिँ यहाँबाट हेर्नु होला। मेरो माइती घर उ यस्तो छ हाम्रो। अहिले चाहिँ मान्छे नभएको भएर पुरै वन जङ्गलले घेरेको छ गाइजो। ल, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल, ह्याप्पी लो, ए, ङोलो राजा, ह्याप्पी लोसार।
खनि याला त्यहाँसम्म।
खनि याला धिर्न मुना। हजुर। ल, मामा, ल, ह्याप्पी लोसार। मामा, नमस्ते मामा। मामा। हजुर। ए, ल, खिचेको होइन, मैले भिडियो खिचेको। अब यो, ए, बाजे त ससुराली गाउँमा आएर नि। ल, ह्याप्पी लोसार। ल, ह्याप्पी लोसार मामा।
नमस्कार।
मैले सोल्टीलाई ह्याप्पी लोसार भने कि भनिनँ? भन्यो।
ह्याप्पी लोसार।
ह्याप्पी लोसार। मेरो ननद छोराले। ल ल भदा, ल हाई गर्दै हाई।
Hello, welcome to my.
अब एउटा युट्युबरलाई खिच्नु पऱ्यो नि, अब युट्युबरले युट्युबरलाई। ल भाइले हाई गर्दे। ल मेरो मामा।
नमस्कार भान्जी, नमस्कार। ल लोसार, लोसारको आशीमा ल सबैजनालाई ल।
ह्याप्पी लोसार मामा। ल।
आइदिनु होला ल।
खाइदिनु होला, खाइदिनु होला, नाचिदिनु होला।
नाचिदिनु होला। अनि बु गाडी प्याक भयो नि त। हजुर, खै त अर्को आएन? अनि दाइ आउनु भएन? माइजू ल ह्याप्पी लोसारमा।
अघि नै आएको
हजुर, अगाडिको गाडीमा। ल सोल्टीलाई खिच्नु पऱ्यो, हाई गर्दे। ओ ल गुड। बुढी यहाँ बुढी रिसाउला है फेरि।
अरुण दाइले भयो हेरेर।
ए भाइ नमस्ते।
अरुण दाइले हेरेर फेरि
अरुण दाइले फेरि मार्ला है। अरुण दाइलाई त फेरि हाम्रो साजिसले त एउटा हातले टिपेर फेरि। मम्मी अब चाहिँ उ त बजेलाई मैले अघि बोलाएको बोल्दै नबोलेको क्या, कान पनि नसुन्दो रहेछ बजेले बिचरा। नमस्ते नमस्ते। ह्याप्पी लोसार। ल सोल्टी हाई गर्दे। कतै मास्क निकालेको। ल ओ फुपू, ह्याप्पी लोसार, ह्याप्पी लोसार। माइजू, साइली माइजू खै देखेन के रे यता त। ए ल जुत्ता त यस्तो भइगयो त बिचरा। हाजिर ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
ह्याप्पी लोसार। होइन अघि नै आएको, हामी त खाजा नै खाइसक्यो। ल माइजू ह्याप्पी लोसार। मेरो माइजूलाई ह्याप्पी लोसार, ह्याप्पी लोसार। मैले माइजू भने उसले बहिनी भने हेर्नु न हाजी। हाजी यता हेर्नु न, विजयपुरे हाजी। अब ठाउँको नामै भन्नु पऱ्यो नि, अब विजयपुरे हाजी भन्नु पऱ्यो नि अब।
हजुर, भिडियोमा म पनि आउनु होला नि।
ए, ल ल ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार।
ह्याप्पी लोसार। बहिनीहरू आउँदैन? बहिनीहरू माइली आमा, बहिनी के बहिनी किन? ए तेरी जुध्यो नि त है। ल सर मेरो बाबा ह्याप्पी लोसार। बाजेर
ल ह्याप्पी लोसार।
ह्याप्पी लोसार। यहाँ आँखा के अलिक कमजोरी भयो के मेरो, नाखा सिगान टल्के है। अङ्कल ह्याप्पी लोसार। नजिक भयो क्या अघि।
हाम्रै टोर्के गाउँ निवासी लेफ्टेनेन्ट गोपाल गुरुङलाई विशेष अतिथिको सम्मान गरिदिन हुन म हाम्रो।
त्यसो नवीन गुरुङ, हजुर तपाईँ, हजुर ल, नवीन गुरुङ झिलीबराङका हाम्रो ज्वाइँ चाहिँ आएर सम्मान लिएर जानुभयो। त्यसै गरी हाम्रो भैताको श्रीमान ज्वाइँ साहब कालाबाङ आउनुभयो। त्यसै गरी हाम्रो अर्को ज्वाइँ हुनुहुन्छ कर्मसिंह गुरुङ उल्लेरी, हाल पोखरा निवासी गुरुङ काप्रे, उहाँ उल्लेरी हाम्रो खड्का। त्यसै गरी कुमार गुरुङ गलेम, उहाँको परिचय दिँदाखेरि अरू खर्का प्रहरीका सही प्रकाश गुरुङ। अब ज्वाइँहरू कोही छुट्नु भएको छ भने कृपया अन्यथा नसोधिदिनुहोस्, हामीले नाम थाहा भएन, मान्छे नचिनेर पनि मात्रै हालसालै फ्रान्सबाट आउनुभएको हाम्रो बहिनी भैता गुरुङ कृपया हङकङबाट कृपया सम्मानको लागि अगाडि आइदिनु होला। भान्जी मिना गुरुङ, भान्जी मिना गुरुङ। त्यसै गरी अर्को चेली हुन् खोइ मिना ए हो। प्लेट लिनेले त बजाउन मिलेन, गिलास प्लेट नभएको हातहरू मजा छ हाम्रो। मलाई सरी, मलाई नाम थाहा भएन, हाम्रो पूर्ण बहिनीको आमा महिला हाम्रो माया आजीलाई पनि सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद ईश्वर भाइ राष्ट्रिय गानको लागि। र अब ल म फेरि आसन ग्रहणको कार्यक्रम, अब म यो सम्मानको कार्यक्रमलाई यहीँ स्थगित गरेर थापिराखेर
हाम्रो ड्याडी आउनुभयो है गाइस, मेरो बाबाज्यू।
पर्दैन।
खोइ त माइलाज्यूको त
यसै सहयोगको त्यसै गरी हाम्रो टोर्के ग्रामीण सडक यानि पर्से भाती टोर्के देउराली डाँडा साथै स्कुल डाँडा हुँदै जितेखारा डाँडासम्मको 50,555 रुपियाँ जम्मा हुन आएको छ। उहाँलाई तालीले स्वागत गरौँ, धन्यवाद गरौँ। छोरी निमा गुरुङ गलेम आरुखर्का हाल गैरापट्टि स्कुलमा अध्यापन गराउँदै हुनुहुन्छ उहाँ, र उहाँले पनि हाम्रो यो भोजलाई र हालसालै उहाँको पदोन्नति भएको उपलक्ष्यमा यो हाम्रो टोड्केली तमु समाजको यो कार्यक्रमलाई 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिन। प्राविका शिक्षिका हुनुहुन्छ उहाँ निमा गुरुङ, र हालसालै उहाँको पदोन्नति भएको। र यसै गरी यो समुद्घाटन कार्यक्रमको दीप प्रज्वलनको कार्यक्रम समाप्तपछि एउटा ज्यादै नै मिठो गीतको साथमा ज्यादै नै रमाइलो राम्रो स्वागत नृत्य हामीले यहाँ प्रस्तुत गर्न गइरहेको छौँ।
यस्तो यो त हावाले त उस हुन्छ कि।
स्वागत नृत्यको लागि तयार भएर बसिदिनु होला। म नाम लिन्छु। सुषमा गुरुङ पर्सेभाटी, सुमित्रा गुरुङ पर्सेभाटी, सुकुना गुरुङ सर्केटारी, विनिता गुरुङ सर्केटारी, चाँदनी गुरुङ पर्सेभाटी।
पार्टी प्लेस पनि चल्छ।
उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई म र मेरो श्रीमती पनि यहीँ हुनुहुन्छ, सरस्वती गुरुङ, यहाँहरूको तर्फबाट चाहिँ, हाम्रो तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै शुभकामना।
यो स्वाभाविकै कुरा लाग्नुभयो होला भन्ने मलाई आशा राखेको छु। र म सम्पूर्ण मेरो भाइ भदा र मेरो ज्वाइँ छोरी भान्जा भान्जी छोरा बुहारी सम्पूर्णलाई नाममा यो ह्याप्पी ल्होछारको, भुरी ल्हो गएको अनि घोडा वर्गको स्वागत गरेको उपलक्ष्यमा हार्दिक हार्दिक आशीर्वाद र आशिमाला र तपाईंहरूलाई धेरै धेरै दीर्घायु होस्, रोग राग नलाग।
ग्रामीण सडकमा कार्यरत। खाना हामीले विचारमा 2 बजेतिर मात्रै खोल्ने चाहिँ हामीले योजना बनायौँ, होइन? अब खाजा चाहिँ प्रशस्तै छ, खाजा थपी।
नाच्ने टोलीहरू।
हस् त गाइस, आजलाई यति। हाम्रो सम्पूर्ण कार्यक्रमहरू फिनिस भइसकेको छ। अब चाहिँ हामी चाहिँ पोखरा प्रस्थान गर्न लाग्यौँ। आजलाई यति।